नमस्ते दर्शकबिनहरू, आज म नाना पाटेकर सरको आवाजलाई नेपालीमा लिएर आएको छु। उहाँको मुभी थियो क्रान्तिवीर मुभीमा उहाँको जुन डायलगहरू थियो, उहाँको डायलगलाई चाहिँ मैले चाहिँ नेपालीमा उहाँको आवाजमा प्रस्तुत गर्नेछु। कृपया हेरिदिनु होला।
आयो र म मरेको तमासा हेर्न। अब मलाई झुन्डाउँछन्, जिब्रो बाहिर आउँछ, आँखा बाहिर आउँछ। एक दिन त झुन्डिन्छु, फेरि यो मेरो भाइ मलाई तल झार्छ। अनि तिमीहरू दुई चार गर्दै घर जान्छौ, खाना खान्छ, सुत्छौ, भ्याइयो। तिमीहरूको यो नामर्दपन एक दिन यो देश मरेको हेर्नेछ। केही भन्नु छैन मलाई, केही भन्नु छैन। तिमीहरूको जीवनमा केही फरक पर्नेवाला छैन। अँध्यारो र भ्रष्टमा बाँच्ने बानी लागेको छ, गुलामी र चाप्लुसी गर्ने बानी लागेको छ। साला पहिले राणाहरूको गुलामी भने अहिले घुसखोरी र भ्रष्ट नेताहरूको गुलामी। यी नेताहरू भड्काउँछन् अनि तिमीहरू भड्क, एकअर्काको घाँटी काट, मर सड। केही भन्नु छैन मलाई, केही भन्नु छैन। नेताहरूले धर्मको नाममा भड्काइरहेका छ, तिमीहरू भड्क, एकअर्कामा भड्किरहेका लडाइँ मार। केही भन्नु छैन। राम्रो छ। माथि भगवान्ले नि सोचे होलान् कि मैले सबैभन्दा राम्रो चिज बनाएँ कि मान्छे। साला तल हेर्दा त सबै किरा हिँडिरहेका छन्, गुजमुज गुजमुज कहिले के हिँडिरहेका छन्, सबै साला चोरहरू हुन्। किन बाँचिरहेको छ थाहा छैन, किन मरिरहेको छ थाहा छैन। खेल खतम। साला विद्या भण्डारीले कलम चलाएर न्याय ल्याउन खोजेकी थिइन्, तर कसले सुने उनको कुरा? मैले सुने, खुसी छु। साला छिमेकी मुलुक भारत, तिनीहरूलाई यो थाहा छैन कि तिनीहरूले खाने पानी हामीले दिएका हौ। पानी दिन छाड्यो भने साला तिर्खाएर मर्छन्। सालाहरू हाम्रै पानी लिएर हामीलाई नै महँगोमा बेच्छन्, अनि हामी आँखामा पुट्की लगाएर बसेका छौँ। केही भन्नु छैन तिमीहरूलाई, सड मर, जे गर्ने हो गर।
धन्यवाद।